बिहिबार काठमाडौँ महानगरपालिकामा एकाएक तनावपूर्ण स्थिति बन्यो। महानगरपालिकाको कार्यालयमा नै महानगर प्रहरी र कर्मचारीबीच मुठभेडको अवस्था सिर्जना हुँदा एउटै कार्यालयमा काम गर्ने कर्मचारी एक अर्कासँग रुष्ट बने। महानगरका प्रमुख प्रशासकीय अधिकृत सरोज प्रसाद गुरागाई 3.5 महिनापछि कार्यालयमा हाजिर हुन पुग्दा माहौल घम्साघम्सीमा परिणत भएको थियो। प्रमुख प्रशासकीय अधिकृत गुरागाईलाई कार्यालय प्रवेशमा महानगर प्रहरीले नै रोक लगाएपछि कर्मचारीहरू पनि प्रतिवादमा उत्रदा घम्साघम्सीकै अवस्था बनेको हो। प्रहरी र कर्मचारी बीच धक्काधक्की हुँदा गुरागाईको सचिवालय कक्षमा आल्मुनियमले बारिएको बार भाँचिएको थियो भने उनको कार्यकक्षको ढोका पनि तोडफोड भयो। जबरजस्ती ताला खोल्न खोज्दा ढोकामा राखिएको सिसा फुटेको छ। कार्यालयको सुरक्षा गर्ने जिम्मा पाएको हुँदा आफूहरूले आदेशको पालना मात्रै गरेको महानगर प्रहरीको भनाइ छ। कार्यालय सुरक्षाको जिम्मेवारी दिइसकेपछि सुरक्षाको थ्रेट भए जुनसुकै पदमा बसेकालाई कार्यालय प्रवेशमा रोक लगाउने कर्तव्य मात्र पूरा गरेको नगर प्रहरी बताउँछ।
हो, हामीलाई स्पष्ट आदेश छ, कार्यालयको आदेश, हामीलाई चाहिँ कार्यालयले दिएको आदेश त्यो अक्षरशः पालना गर्छौँ हामी। अन्त्य हामीले पनि त 3 महिनादेखि तलब पाएको छैन, तर हामी हाम्रो कर्तव्यबाट बाहिर छैनौँ। हामी चाहे 6 महिना भोकै बस्नुपर्छ, 1 वर्ष बस्नुपर्छ, तैपनि हाम्रो कर्तव्य छोड्दैनौँ। प्रहरी भनेको त्यही हो, त्यसैले प्रहरी भनेको हामी कार्यालयको सुरक्षा गर्ने हाम्रो जिम्मा हो। सुरक्षासँग सम्बन्धित विषयहरू भयो भने हामी कसैलाई पनि नआउन दिन सक्छौँ। हामी यहाँ सुरक्षाको जिम्मा लिइसकेपछि सुरक्षा थ्रेट भयो भने जुनसुकै पदाधिकारी पनि हाम्रो रोक्ने हाम्रो जिम्मेवारी हो, त्यही नै हो।
3 महिनादेखि तलब सुविधाबाट वञ्चित हुँदै गर्दा आफ्नो अधिकार माग्दा पनि प्रहरीले दमन गरेको कर्मचारीले आरोप लगाएको छ। जनप्रतिनिधिले चलाउनु पर्ने महानगर प्रहरीले चलाएको भन्दै कर्मचारी प्रहरीमाथि आक्रोशित बने। शान्तिपूर्ण रूपमा कार्यालय प्रवेश गर्दा गर्दै महानगरकै कर्मचारी भएर ऐक्यबद्धता जनाउनुको सट्टा अवरुद्ध गरेकोमा कर्मचारीहरू रुष्ट बनेका हुन्। महानगर प्रमुखसँग सहजीकरण गर्न माग गर्दा पनि राजा महाराजाको शैलीमा अघि बढेको बताएका कर्मचारीले भेट समेत नदिएको गुनासो गरेका छन्। विकास निर्माणको विरोधी नभए पनि आफ्नो हक अधिकारका लागि बोलेको कर्मचारीको भनाइ छ। महानगर प्रमुख बालेन्द्र शाहले केन्द्र सरकारसँग वर्षौंसम्म भिडन्त गरे पनि आफूहरूलाई तलब चाहिएको उनीहरूको माग थियो।
दादागिरी चल्छ यहाँ महानगरपालिका। सहजकर्ता भूमिका निर्वाह गर्नु पर्दैन, कर्मचारीले तलब दिनु पर्दैन। यो विषयमा तपाईँले किन नबोलेको? तपाईँ किन नबोलेको? अहिले कर्मचारीमा तपाईँ दमन गर्ने कहाँको अपराधी हो यो? के मैले अपराधी बोलेँ कि तपाईँले अपराधी गर्नुहुन्छ? यसै हिसाब सुन्नुहोस् है, यो चाहिँ आगो यो शान्तिपूर्ण उसलाई चाहिँ तपाईँ उल्लङ्घन नबचाउनुहोस् होला। हामी आन्दोलन गर्न आएका होइनौँ, हामी तलब नपाएर तलब लिन आएको मात्रै हो। भेट्न चाहँदा मेयर साहब यो के हो भनेर भेट्न चाहँदा यहाँ सल्लाहकारज्यूलाई भेट्न दिएनन् हामी। राजा महाराजा जस्तो हुनुहुन्छ उहाँ। के आजसम्म 34 वर्ष नोकरी खाँदाखेरि कोही मेयर साहबसँग यस्तो व्यवहार भएको छैन।
अन्ततः तनावै तनावका बीच 3 महिना 14 दिनपछि महानगरका कर्मचारी र जनप्रतिनिधिहरूको सहयोगमा प्रमुख प्रशासकीय अधिकृत गुरागाई जिम्मेवारीमा फर्किएका छन्। महानगर प्रमुख बालेनले प्रशासकीय अधिकृतको कार्यकक्षमा लगाइदिएको ताला फुटाएर कर्मचारीले उनलाई कार्यकक्षमा प्रवेश गराएका हुन्। प्रमुख प्रशासकीय अधिकृत नहुँदा कर्मचारीले महिनौदेखि तलब पाउन सकेका थिएनन्। केन्द्र सरकारले पनि गुरागाईलाई नै निरन्तरता दिन दिएको निर्देशनलाई कार्यान्वयन मात्र गरेको प्रवक्ताको भनाइ छ। महानगरमा शान्तिपूर्ण वातावरण बनाउन सहजीकरण मात्र गरेको बताएका प्रवक्ता नवीन मानन्धरले आफू जनप्रतिनिधि भएकाले कानुन र व्यवहार दुवैलाई मान्यता दिएको बताए। पुस 8 पछि कार्यालय फर्किएर जिम्मेवारी सम्हालेका गुरागाईमाथि काठमाडौँ भ्यू टावरको प्रक्रिया पूरा नगरी भवन निर्माणको नक्सा स्वीकृत गरेको भन्दै उनीमाथि कारवाही सिफारिस गर्न छानबिन समिति गठन गरेर जाँचबुझ गरिएको थियो। तर महानगरका प्रवक्ताले भने उक्त छानबिन समिति नै महानगरले भन्दा पनि व्यक्तिले गरेको बताएका छन्। अब कार्यपालिकाबाट नै छानबिन समिति गठन गरेर मुद्दा टुङ्ग्याउने बताएका उनले गुरागाईलाई दोषी वा निर्दोष ठहर गर्न अर्को छानबिन हुने बताए।
उहाँ निर्दोष पनि भएको छैन, दोषी पनि भएको अवस्था छैन। किनभने अब कार्यपालिकाबाट यो दोष र अवदोषको कुराहरू हामी कार्यपालिकाबाट नै गठन गरिकन थप चाहिँ प्रक्रियाहरू अगाडि बढाउँछौँ। मेरो होइन त्यो कसैको हो, हाम्रो होइन, होइन नि। त्यो कहाँबाट काठमाडौँ महानगरपालिकाको कार्यपालिकाबाट या नगर परिषदबाट कतैबाट पनि त्यो चाहिँ छानबिन टोली गठन गरिएका होइनन्। हाम्रो मुद्दा यही नै छ कि अबको छानबिन टोली भनेको काठमाडौँ महानगरपालिका कार्यपालिकाबाट यसलाई गठन गरौँ र कानुनी ढङ्गबाट चाहिँ यसलाई चाहिँ अगाडि बढाउँ भन्ने कुरा हो।
महानगरमा यो सबै रणाको मचिरहँदा मेयर बालेन भने अनुपस्थित थिए। उनी त्यही समय काभ्रे स्थित एक होटलमा लस्सी खाँदै गरेको खुल्न आएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गुरागाईलाई नै हाजिर गर्ने वातावरण बनाइदिन भन्दै एक महिना अघि पत्र पठाएको थियो। तर मेयर बालेनले भने त्यो सम्भव नभएको बरु अर्को प्रशासकीय अधिकृत पठाइदिन आग्रह गरेका थिए। समस्या उत्पन्न गराएर त्यसलाई समाधान गर्नुको साटो जवाफ दिनुपर्ने ओहदामा बसेका मेयरले जवाफदेहितालाई नजरअन्दाज गरेको भन्दै उपप्रमुख सुनिता डङ्गोलले आक्रोश पोखिन्। यता प्रमुख बालेनका सचिवालयले भने भ्रष्टाचारीलाई डङ्गोलकै सहमतिमा पुनः महानगरमा स्वागत गरिएको भन्दै आपत्ति जनाएको छ, जसले तत्कालका लागि महानगरको समस्या समाधान भए जस्तो देखिए पनि आगामी दिनमा भने महानगरमा प्रमुख, उपप्रमुख, प्रशासनिक प्रमुख र कर्मचारीबीच झनै टसल बढ्ने देखिएको छ। यो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमिल्सिनाका साथ निरज कोइराला, काठमाडौँ।